मलाई यो जिन्दगीले कहाँ पुर्यायो, एउटा कहानी जस्तै छ मेरो जिन्दगी है। आजभन्दा 25 वर्ष अगाडि एउटा हातमा रोटी बोकेर हिँड्ने मान्छे होइन, जिन्दगीबाट धेरै हार खाइसकेका मान्छे, आमाले घरमा एक छाक पुऱ्याउनलाई गाह्रो हुन्थ्यो। अनि त्यस पछाडि दुःख गर्दा गर्दै हाम्रो मम्मीहरूले बुवाहरूले बहनी गरेर खुवाएर हामीलाई पढाएर हुर्काएर आजसम्म यहाँसम्म ल्याइपुऱ्याउनु भएको छ। यो भनेको हामीले दुःख गरेको र सबै कुराहरू बिर्सिनुहुन्न। मैले कति दुःख गरेको थिएँ र मैले कति अहिले दुःख गरेको फलहरू पाइरहेको छु भन्ने कुराहरूमा हामी अगाडि बढेको छु भन्ने कुराहरू कहिले बिर्सिनु हुँदैन। अनि यो कुराहरूमा चाहिँ दाजुभाइ हुन्छ नि, त्यो सम्बन्ध राम्रो अब हुन्छ नि यस्तै रहेछ भन्ने कुराहरूमा चाहिँ हामीले धेरै कुराहरू बुझ्नुपर्ने रहेछ जस्तो लाग्छ। यो कुराहरूलाई कहिले बिर्सिनु हुँदैन कि दाजुभाइको सम्बन्ध के थियो भनेर बाबुआमाको हामीलाई सपोर्ट गरेर त्यही हिसाबले नै आज म कहाँसम्म कहाँदेखि कहाँसम्म आइपुगेको छु भन्ने कुरामा त्यो कुरा बुझ्नुपर्ने रहेछ है। यदि दाजुभाइ हुनुहुन्न थियो भनेदेखि म आज यहाँ हुन्न थिएँ होला जस्तो पनि लाग्छ होइन। सबैको हातमा हात गरेर हातेमालो गरेर हिँडेको छ, अहिलेसम्म अगाडि बढिरहेको थियो। त्यही नै चाहन्छु, सधैँभरि त्यही नै भइराखोस् है। मेरो दाजुभाइहरूको सधैँभरि साथ पाइराख्नुपर्छ मैले होइन, त्यही नै खुसी लाग्छ मलाई। कसले के भन्छन् र कसो भन्छन् भन्नेमा त्यसमा पछि लाग्नु हुँदैन, आफू अगाडि बढ्ने हो मेरो दाइ। अनि thank you so much तपाईँहरूलाई अहिलेसम्म यहाँसम्म सपोर्ट गर्नुभएको।